ल, आज हामी पढ्न गइरहेका छौँ लेसन 2 को चाहिँ पार्ट 2। पार्ट 2 मा हामी यहाँ थेवामा छौँ। थेवामा के भन्छ सुनौँ।
아궁 씨, 이건 마두 씨의 가방이에요?
युसुफु र आगुङ दुईजना बीचको चाहिँ यहाँ कुरा छ। युसुफुले के भन्यो त? आगुङ सी इगन मादु सिए खाबाङये। यो चाहिँ कसको हो त? माधु भन्ने यो चाहिँ को हो त? यो नाम है, व्यक्तिको नाम। माधु भन्ने व्यक्तिको चाहिँ के हो त? झोला हो भनेर प्रश्न गरिरहेछ। आगुङले के भन्छ सुनौँ।
아니요. 제 가방이에요.
आनियो होइन, छे खाबाङे मेरो चाहिँ झोला हो। त्यो खाबाङ भनेको चाहिँ के हो त? झोला। फेरि युसुफले के भन्छ सुनौँ।
이건 뭐예요?
इगन मोएयो, यो चिज चाहिँ के हो? आगुङले के भन्छ सुनौँ।
마두 씨의 가족 사진이에요.
मादुसिए, मादुजीको चाहिँ खाजोक साजिन यो। साजिन भनेको चाहिँ फोटो, यो खाजोक भनेको चाहिँ परिवार। यसमा हाम्रो खाजुक भन्यो भनेदेखि छाला हुन्छ। त्यस्तै तरिकाले खाछुक यदि भन्यो भनेदेखि चाहिँ घर पालुवा जनावर हुन्छ है, घर पालुवा जनावर। ल अगाडि हेरौँ यहाँ के भन्छ। र यहाँ प्रश्नमा के सोधेको छ हेरौँ। इगन नुगु ए खाबाङ ए यो चाहिँ कसको चाहिँ झोला हो? यो झोला कसको हो त? यहाँ झोलामा भनेको छ, यहाँ युसुफले सोद्धाखेरि इगन मादुसिए खाबाङ्गी हो भनेर सोद्धाखेरि आगुङले के भनेको थियो त? छे खाबाङ्गी हो भनेपछि यो झोला कसको रहेछ त? आगुङ भन्ने व्यक्तिको चाहिँ के रहेछ त? झोला रहेछ। त्यही भएर यसलाई एन्सर दिँदाखेरि हामीले के भन्नु पर्यो त? इगन नुगु ए खाबाङ्गी हो भनेर सोद्धाखेरि हामीले के भन्नु पर्यो त? आगुङ भन्ने व्यक्तिको झोला रहेछ, त्यही भएर आगुङ सिए खाबाङ्गी। अर्को छ इगन आगुङ सिए खाजुक साजिन ए यो चाहिँ आगुङ भन्ने व्यक्तिको चाहिँ परिवारको फोटो हो त। यहाँ अगाडि हेरौँ, यहाँ के भनेको छ आगुङले? माधु सिए खाजुक साजिन यो भनेपछि यो फोटो चाहिँ कसको रहेछ त? परिवारको फोटो आगुङ भन्ने व्यक्तिको रहेछ। यहाँ प्रश्नले के भनेको थियो त? इगन आगुङ सिए खाजुक साजिन यो भनेर सोद्धाखेरि यहाँ आगुङले के भनेको थियो त? माधु भन्ने व्यक्तिको बनाएको छ, त्यही भएर यो कसको फोटो भनेर भन्नु पर्यो त? इगन मादुसिए खाजुक साजिन इएयो भनेर चाहिँ एन्सर दिनुपर्छ है। अगाडि हेरौँ, अगाडि के हुन्छ। ल यतातिर यहाँ ए को विषयमा व्याख्या गरेको छ हेरौँ। यो ए भनिसकेपछि के हो त? नाउन प्लस लेखिँदाखेरि उही भए तापनि यसको उच्चारण चाहिँ के गरिन्छ त? ए, जसको अर्थ के हुन्छ? को। भनेपछि नाउन, कुनै पनि एउटा नाउन आउनु पर्यो, हामीले यसलाई क्रियाहरूमा चाहिँ लगाउन पाइएन, नाउनै चाहियो। जस्तो हामीले फर इक्जाम्पल रामै लेखौँ, राम ए भनेर भन्यो भनेदेखि यसको अर्थ के हुन्छ त? रामको भन्ने अर्थ हुन्छ। त्यस्तै तरिकाले सनसेङनिम भनिसकेपछि सनसेङनिम भनेको के हो त? सनसेङनिम भनेको टिचर। सनसेङनिम ए भन्यो भने के हुन्छ त यसको अर्थ? टिचरको भनेर चाहिँ अर्थ बुझ्नुपर्ने हुन्छ है। ल अगाडि हेरौँ यहाँ के भनेको छ। ल ए न, यो जुन ए छ, ए को अर्थ चाहिँ के रहेछ भने मेङसा प्लस ए भनिसकेपछि नाउनको पछाडिपट्टि चाहिँ जोडिँदो रहेछ भनेर बुझ्नु पर्यो। मेङसा ए, मेङसा नाउनको कुजोरो, खुजुरो भनेको स्ट्रक्चरद्वारा ए सायन छैनन् चाहिँ प्रयोग गरिन्छ। आफ मेङसागा अगाडिको नाउनले चाहिँ थुई मेङसा ए पछाडिको नाउनको सोयुजु भनिन्छ। सोयुजु भनेको चाहिँ मालिक, सोयुजु भनेको मालिक। सोसु खिक्वान इमुल भनेको चाहिँ यो सङ्घ संस्थामा चाहिँ आबद्ध भनेर भन्छ है, सम्बन्धित भनिन्छ। नाथा नेगना भनेको देखाउने, आफै मेङसा भनेको अगाडि पछाडिको नाउन, आने भनेको बिचमा, फान्केका इस्सुमुल भनेको सम्बन्धित भई बस्ने, इस्सुमुल सम्बन्धित हुने, नाथा नेन्दा देखाउँछ। हेमेङसा भनेको चाहिँ यो प्रोनाउन सर्वनाम, सर्वनाम चाहिँ छ ना र न यो तीनटा सर्वनाममा चाहिँ ए है, यो तीनटा सर्वनाममा यो उही भन्ने जुन छ लेखिँदा उही लेखे तापनि यसको उच्चारण चाहिँ के हुन्छ त? ए। ए गा खेर भामेन यदि यो चाहिँ जोडियो भने केमा त यो सर्वनाम छ ना र न भन्नेमा चाहिँ सर्वनाममा चाहिँ यो ए जोडियो भने के हुने रहेछ त? छमा ए जोडिँदा छे भनिने भयो। त्यसै गरी नामा ए जोडिँदा के भयो? ने भयो। त्यसै गरी नमा ए जोडिँदा के भयो? ने खे हेमथेरो अवस्थाको रूपमा छुरो चुइँदा प्राय चाहिँ के गरिन्छ त? प्रयोग गरिन्छ अथवा लेखिन्छ भन्न। यहाँ तलपट्टि हेरौँ त, ल यहाँ तल हेरौँ त, छमा ए मिसिँदा के भएको छ? छे, नामा ए मिसिँदा ने, नमा ए मिसिँदा ने। तल इक्जाम्पल पनि दिएको छ, खुगन छे यन्से हो भन्नुको अर्थ के हो त? त्यो चाहिँ मेरो के हो त? चाबी हो भन्नु है। अगाडि हेर्दैछौँ। ल छेचिदोन, छेचिदोन भनेको के हो त? तल दिएको भनौँ अथवा प्रस्तुत गरिएको भनेर भन्दा पनि हुन्छ। प्रस्तुत गरिएको अथवा तोकिएको भन्दा पनि हुन्छ। फ्योएनु भन्छ, फ्योनु भनेको चाहिँ अभिव्यक्ति, अभिव्यक्ति। वार्याङ आयो, वार्याङ आयो भनेको प्रयोग गर्दै अथवा उपयोग गर्दै गर्दै। फेवा, फेवा भनेको के हो त? फेवा भनेको चाहिँ संवाद, संवाद चाहिँ फोस्यो भनेको, फेवाई फोस्यो भनेको संवाद गरी हेर्नुहोस्, संवाद गरी हेर्नुहोस्। यहाँ तलपट्टि हेरौँ त, एउटा इक्जाम्पल दिएको छ। यहाँ वाजाङफुम भनेको छ। वाजाङफुम भनेको के हो त? कस्मेटिक, कस्मेटिक आइटमहरूलाई भनिन्छ। फिट भनेको के हो त? खाइयो। त्यस्तै यहाँ तल दिएको छ बल पेन भनेको के हो त? बल पेनलाई चाहिँ बल पेन भनिन्छ, बल पेन भनिन्छ। यनफिल भनेको चाहिँ के हो त? पेन्सिल। ल यो साइडमा हेरौँ त, यहाँ के भनेको छ? संवाद दिएको छ गा र ना बिचको। गाले के भनेको छ? इगन वाजाङफुम एयो, यो अगाडिपट्टिको जुन वाजाङफुम छ यसलाई ल्याएर यहाँ राखेको छ है। इगन वाजाङफुम एयो, यो चाहिँ कस्मेटिक आइटम हो भनेर सोधेको। त्यसै तरिकाले यहाँ नाले के भनेको छ? आनियो होइन, कुगन त्यो चिज चाहिँ वाजाङफुम यी आनियो, त्यो चिज चाहिँ के होइन त? वाजाङफुम भन्ने चिज चाहिँ होइन रे, कस्मेटिक आइटम होइन रे। फेरि गाले के भन्छ? इगन मोयो, नाले भन्छ अब यो फिटलाई चाहिँ ल्याएर यहाँ राखेर इट इएयो भनेर भनेको छ। अब यस्तै तरिकाले चाहिँ हामीले प्र्याक्टिस गर्नु पर्यो। यो सेकेन्ड पार्टको प्रसङ्ग अनुसार यहाँ बलपेन छ भने यहाँ गाले प्रश्न गर्दाखेरि के भनेर भन्नु पर्यो त? इगन बलपेन इएयो भनेर प्रश्न गर्नु पर्यो। अब नाले एन्सर दिँदाखेरि के भन्नु पर्यो त? माथिको जस्तै आनियो खुगन बलपेन ई आनियो भनेर एन्सर दिनु पर्यो। फेरि अब गाले के भन्छ? इगन भएयो, इगन मोयो। नाले फेरि एन्सर के दिन्छ त? यो खासमा के हो त? यहाँनिर एनफिल भनेको छ भने इगन के हो त? एनफिल इएयो भनेर चाहिँ एन्सर दिनुपर्ने हुन्छ है। यस्तै तरिकाले चाहिँ तपाईँहरूले प्र्याक्टिस गर्नु होला। ल यहाँ अगाडि हेरौँ फेरि के भन्छ। यो हान फ्योन भनेको छ जुन चाहिँ तपाईँलाई बोलीचालीको प्रसङ्गमा चाहिँ आवश्यक पर्ने अभिव्यक्तिको विषयमा छ। यहाँ अगाडि हेर्छौँ के भन्छ। नेइल फोइगेसुनिता। अब नेइल भनेको के हो भन्दा नेइल भनेको भोलि, नेइल भनेको भोलि। यो फोदाबाट बनेको शब्द हो। फोदा भनेको के हो? फोदा भनेको हेर्नु, यसले चाहिँ भेट्नु भन्ने अर्थ पनि दिन्छ है, भेट्नु भन्ने अर्थ दिन्छ। अब फोइगेसुनिता भनेको चाहिँ अब भोलि भेट्ने छु भन्न खोजेको यो। भोलि भेट्ने छु भन्दा पनि ठिक छ अथवा भोलि हेर्ने छु भन्दा पनि हुन्छ। अब यहाँ यहाँले के भनेको छ हेरौँ। सिगुम थेगुन हाँसेयो। सिगुम भनेको के हो त? सिगुम भनेको अहिले, थोइगुन भनेको चाहिँ के हो त? यो थोइगुन भनेको चाहिँ ड्युटीबाट चाहिँ छुट्ने समयलाई चाहिँ के भनिन्छ त? थोइगुन भनिन्छ। थोइगुन भनेको चाहिँ ड्युटीबाट छुट्ने समय, अब 지금 퇴근 하세요, 하세요 भनेको के हो त? गर्नुहोस्। 하세요 भनेको गर्नुहोस्। अब 지금 퇴근 하세요 भन्नुको मतलब के हो त? अब अहिले तपाईँ ड्युटीबाट निस्किनुहुन्छ भनेर सोधे। 조심해서 가요। 조심하다 भनेको के हो त? अलि होस पुर्याउनु, होसियारी हुनु। 조심하다 भनेको होस पुर्याउनु, अलिकति होस गर्नु। 조심해서 가요 भनेको मतलब अलि होस पुर्याएर चाहिँ जानुहोस् भनेर भनिरहेछ। फेरि नाले के भनेको छ भने हेर्नुहोस् त, 네 반장님। यो 반장님 भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको टिम लिडर है। डिपार्टमा, एउटै डिपार्टमा काम गर्दाखेरि टिमको लिडरलाई चाहिँ 반장 भनिन्छ। 내일 뵙겠습니다, भोलि भेटौँला अथवा भोलि भेट्नेछु भनेर यहाँनिर यो महत्त्वपूर्ण अभिव्यक्तिको विषयमा इक्जाम्पल दिएको छ। अगाडि हेर्छौँ के भन्छ। ल, अब हामी यहाँनिर लागौँ त। मुनुवा वा भनेको छ, मुनुवा र छङ्गो। मुनुवा भनेको के हो त? संस्कृति। मुनुवा भनेको संस्कृति, छङ्गो भनेको चाहिँ के हो भन्दाखेरि जानकारी। ल, संस्कृति र जानकारी बिचको चाहिँ यहाँ कुरा छ। ल हेर्नु त, 한국에서, 한국 भनेको कोरिया, कोरियाको चाहिँ वास्तविक नाम भनेको चाहिँ 대한민국 है। 한국에서는 कोरियामा 알뜰하게, 알뜰하다 भनेको चाहिँ के हो भने एकदम सस्तो तरिकाले, सस्तो तरिकाले, यसलाई सहज तरिकाले पनि भनिन्छ भन्दा चाहिँ सस्तो र सहज तरिकाले, तर अहिलेलाई चाहिँ हामीले यहाँ सस्तो तरिकाले मात्र भनौँ। 알뜰하게 सस्तो तरिकाले। 생필품, यो 생필품 भनेको चाहिँ के हो भने घरायसी सामानहरू, हजुरलाई दैनिक जीवनमा आवश्यक पर्ने सामानलाई भनिन्छ है। घरायसी सामानहरू चाहिँ 구입하는, 구입하다 भनेको के हो त? 구입하다 भनेको खरिद गर्नु, 구입하다 भनेको खरिद गर्नु। यो टिप भनेको चाहिँ टिप्स। भनेपछि के भनेको रहेछ भने 한국에서 알뜰하게 कोरियामा सस्तो तरिकाले 생필품 भनेको दैनिक जीवनमा आवश्यक पर्ने अथवा घरायसी सामानहरू चाहिँ 구입하는 टिप्स भनेको खरिद गर्ने चाहिँ तरिकाको विषयमा भनेको छ। र यहाँ हेर्नु त के भनेको छ, 대행, 대 भनेको ठुलो, 대행 भनेको ठुला है, ठुला। 마트에서는, 마트 भनेको मार्ट, MART mart. छुङछुङ भनेको बेला बेलामा है, छुङछुङ भनेको चाहिँ बेला बेलामा। 1+1 अथवा 2+1 भन्नुको मतलब के हो भने एउटा सामान किन्दा एउटा सामान चाहिँ फ्री, अथवा दुईटा सामान किन्दाखेरि चाहिँ एउटा सामान चाहिँ फ्री है। 또는 तथा 주말 भनेको चाहिँ के हो त? 주말 भनेको चाहिँ विकेन्ड है। छुटका विशेष वा 같은 जस्ता 할인 भनेका चाहिँ डिस्काउन्ट, 할인 भनेको चाहिँ डिस्काउन्ट। 행사를 भनेको कार्यक्रमहरू, 열 भनेको खुली, खुल्नु, खुल्नुलाई चाहिँ खुली भन्न खोजेको यो खुली। 식료품부터 भनेको खाद्यान्नदेखि, 식료품 भनेको चाहिँ के हो त? खाद्यान्न, खाद्यान्नदेखि 생활용품 भनेको दैनिक जीवनमा आवश्यक पर्ने सामानहरूकाजीसम्म, 다양한 भनेको विभिन्न प्रकारका, 상품물 भनेको सामानहरू, 싸게, 싸다बाट बनेको शब्द यो 싸다 भनेको के हो त? सस्तो। 싸다 भनेको सस्तो, 싸게 भनेको सस्तो तरिकाले। 판매합니다 भने 팔다बाट बनेको शब्द हो। 팔다 भनेको चाहिँ के हो त? बिक्री गर्नु, बिक्री गर्नु, 팔다बाट बनेको शब्द हो। 판매하다 भनेको बिक्री गरिन्छ। 마트에서 माटोबाट 나누어 भनेको बाँडिदिने है, बाँडी 주는 भनेको बाँडिदिने। 전단지, यो 전단지 भनेको चाहिँ पर्चा, 전단지 र 통해 भनेको पर्चा मार्फत 할인 상품물 भनेको डिस्काउन्टका सामानहरू 및 तथा 할인 금액 भनेका डिस्काउन्टका एमाउन्ट। त्यस्तै गरेर 추천 상품 भनेको छ, यो 추천 상품 भनेका सिफारिस गरिएका सामान, 등 आदि इत्यादिहरू। 할인 행사에 भनेका डिस्काउन्टको कार्यक्रमहरूमा 대한 बारेमा चाहिँ 정보를 जानकारीहरू 얻을 수 있습니다 प्राप्त गर्न सकिन्छ। ल यहाँ अगाडि हेरौँ फेरि के भन्छ। यहाँ हेर्नु त, अनलाइन भनेको चाहिँ के हो त? यो चाहिँ अनलाइन भन्न खोजेको है, ONLINE online. Shopping मल भनेको सपिङ मलहरू थोङ्गेसतो मार्फतबाट पनि है, तिनीहरूमा पनि सेङफिलफुम भनेको चाहिँ के हो त? दैनिक जीवनमा आवश्यक पर्ने सामानहरू सागे सस्तो तरिकाले कुमे हाल्छु इसुमिदा, कुमे हादा भनेको चाहिँ खरिद गर्नु, कुमे हादा भनेको खरिद गर्नु, कुमे हाल्छु इसुमिदा खरिद गर्न सकिन्छ। अनलाइन सपिङ मल छ, अनलाइन सपिङ मलहरूबाट छङ्गी जक्रो, छङ्गी जक्रो भनेको चाहिँ नियमित रूपमा हारिन हेन्सारल भनेका डिस्काउन्टका कार्यक्रमहरू आगना गर्ने वा अथवा हारिन कुपनहरू भनेको चाहिँ डिस्काउन्टका कुपनहरू छेगोङ हाम्निदा उपलब्ध गराइन्छ। इरम यस्ता कुराहरू चाहिँ वारेङ आया प्रयोग गर्दै थुक्जङ विशेष साङफुङमुल भनेका सामानहरू सागे सस्तो तरिकाले कुमे हागना खरिद गर्ने वा अथवा छुगा भनेको चाहिँ थप हारिनुल भनेका डिस्काउन्टहरू खादलसु इसुनिदा प्राप्त गर्न सकिन्छ। ल अगाडि हेरौँ त के भन्छ। तुवान तथा आङ्गन के खासमा चाहिँ गाजर हो, तर यो कोरियामा चाहिँ के छ भने सेकेन्ड ह्यान्ड सामान चाहिँ खरिद बिक्री गर्ने चाहिँ एउटा प्लेटफर्म छ। त्यो प्लेटफर्मलाई चाहिँ के त्यो प्लेटफर्मको नाम जसरी हाम्रो नेपालीमा दराज भनिन्छ, दराज सायद अनलाइन नयाँ मात्रै किन्न पाइन्छ क्यारे, यस्तै खालको चाहिँ के हो त एउटा प्लेटफर्म हो, अनलाइन प्लेटफर्म हो। त्यसमा चाहिँ हामीले चाहिँ सेकेन्ड ह्यान्ड सामानहरू चाहिँ खरिद बिक्री गर्न सक्छौँ है। ताङ्गुन वा ताङ्गुन जस्ता काथुन जस्ता सुङ्गो खरे भनेको चाहिँ सेकेन्ड ह्यान्ड सामान चाहिँ खरिद बिक्री गर्ने ठाउँ। प्लेटफर्म भनेको प्लेटफर्म थोङ्गे सतो मार्फतबाट पनि सेङपिलफुम भनेका आफूलाई आवश्यक पर्ने सामानहरू सागे सस्तो तरिकाले कुहाल्सु इसुमिदा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। भनेपछि के भनेको तुहान थाङ्गुन वा काथुन, यो थाङ्गुन जस्ता चाहिँ छुङ्गो खरे प्लेटफर्म भनेको सेकेन्ड ह्यान्ड सामान चाहिँ खरिद बिक्री गर्ने प्लेटफर्मबाट थोङ्गे सतो मार्फतबाट पनि सेङपिलफुम भनेको दैनिक जीवनमा आवश्यक पर्ने सामानहरू सागे सस्तो तरिकाले कुहाल्सु इसुमिदा तपाईँले खोज्न सक्नुहुन्छ। कारण साराङदुरी अरू मानिसहरूले थ इसाङ अझ बढी है, यो इसाङ भनेको चाहिँ बढी र इहा भन्ने हुन्छ कम। सायङ आजी आनुन भनेको प्रयोग नगर्ने, सेङवाल योङपुम पुन मान भनेको छ, सेङवाल पुम भनेको दैनिक जीवनमा आवश्यक पर्ने सामान, पुन मान आनिरा भनेको मात्र नभएर खाजन जेफुम, खाजन जेफुम भनेको चाहिँ के हो त? घरायसी उपकरण। त्यस्तै खागो इरुकी काजी भनेको छ, यो खागो भनेको फर्निचर, इरुकी काजी भनेको त्यहाँसम्म भने चाहिँ फर्निचरसम्म खायागान विभिन्न प्रकारका मूलगनुल सामानहरू सालसु हिसुमिदा खरिद गर्न सकिन्छ। इरानहान भनेको यस्ता छुङ्गो खरे प्लेटफर्म भनेको सेकेन्ड ह्यान्ड चाहिँ सामान खरिद बिक्री गर्ने प्लेटफर्म थोङ आए मार्फत छासिने, छासिने भनेको आफूले सायङ हेतन भनेको चाहिँ प्रयोग गरेको, यहाँनिर अस आस दन लागेको छ, यो असासन भनेको पास्ट फर्म हो कि प्रयोग गरेको सायङ प्रयोग गरेको मूलगण सामानहरू चाहिँ फालसुतो इसुर्निदा हामीले बिक्री पनि गर्न सकिन्छ। प्लेटफर्म थोङ्गान चाहिँ प्लेटफर्म मार्फत छुङ्गो खरेरल भनेका सेकेन्ड ह्यान्ड सामानहरू चाहिँ खरिद बिक्री गर्ने थेबुबुन जोसुकैले खाथुन न सेम है, छियक भनेको क्षेत्रमा, छियक भनेको क्षेत्र, सानन भनेको यो साल्दाबाट बनेको शब्द हो, साल्दा भनेको बसोबास गर्नु, सानन भनेको बसोबास गर्ने सारा मानिसहरू, दुलहरू मानिसहरू साइएस बीचमा छिक खरेरो भनेको चाहिँ एक आपसमा भेटघाट गरेर इरुव छिप्निदा, इरुव छिप्निदा भनेको चाहिँ सकिन्छ। भनेपछि के भन्यो त यसले? प्लेटफर्म थोङ्गान प्लेटफर्मको माध्यमबाट छुङ्गो फरेनन भनेको सेकेन्ड ह्यान्ड सामान चाहिँ खरिद बिक्री गर्ने जुन प्लेटफर्म हुन्छ त्यसमा चाहिँ थेबुन जो सुकैले खाथुन छियके भनेको आफ्नो सेम क्षेत्रमा सानो बसोबास गर्ने साराङदुल मानिसहरू साइएस बीचमा चाहिँ छिकरिलो भनेको एक आपसमा भेटेर चाहिँ गर्न सकिन्छ, इरुवा छिप्निदा गर्न सकिन्छ। ल अगाडि हेरौँ। ल हेरौँ त यहाँ के भनेको छ, वाकिने हो। माथिको लेसन पढिसकेपछि हामीले चाहिँ चेक जाँच गरेर हेर्नु पर्यो के यो विषयमा चाहिँ हामीले बुझ्न सकेका छौँ कि छैनौँ भन्ने विषयमा।
मुलगने भनेको सामानको इरुमुल नाम मुतको सोधेर केदाबाल्सु इत्ता। अब यो लेसन पढिसकेपछि हामीले सामानको नामहरू सोधेर चाहिँ उत्तर दिन सकिन्छ कि सकिँदैन भन्ने कुरा चेक गर्नु पर्यो। सेकेन्डमा के भनेको छ हेर्नुहोस्, सामुसिल मुलगन अफिसको सामान, सेङवाल योङफुम भनेको दैनिक जीवनमा आवश्यक पर्ने सामान र पाल्लेन्थुन भनेको सम्बन्धित भनेपछि दैनिक जीवनमा आवश्यक पर्ने सामानसँग सम्बन्धित अहुइदुल भनेको शब्दावलीहरू माल हाल्छु इत्ता कुरा गर्न सकिन्छ भन्ने विषयमा पनि चेक गर्नु पर्यो। अर्को छ छिचीहरू भनेको चाहिँ निर्देशित गरिए अनुसार चाहिँ मुखको सोधेर केदा भाल्छु इत्ता उत्तर दिन सकिन्छ भन्ने विषयमा पनि हामीले चाहिँ ख्याल गर्नु पर्यो अथवा जानेको छु कि छैन भन्ने कुरा चाहिँ चेक जाँच गरेर हेर्नु है। अगाडि बढ्दैछौँ। ल, अब हामी लाग्यौँ इल्गीतर्फ। इल्गीमा के भनेको छ हेर्नुहोस् त, ठाउँ नेउगा तल दिएको विषयवस्तुसँग चाहिँ 관계 있는 सम्बन्धित हुने 그림 चित्र चाहिँ हेरेर 고르십시오 छान्नु पर्यो। यहाँ भनेको छ उसान, उसान भनेको चाहिँ के हो त? छाता। अब यहाँ दिएको छ के छाङ्गुन भनेको छ, यो छाङ्गुन यो भनेको के हो त? उइजा। यो भनेको चाहिँ के हो त? खुदु। यो भनेको चाहिँ के हो त? उसान। भनेपछि उसान कुनसँग मिल्छ त? अप्सन नम्बर 4 सँग मिल्छ। ल अगाडि बढौँ। प्रश्न नम्बर 2 मा हेर्नु त, यहाँ के दिएको छ? यनफिल भनेको छ। यनफिल भनेको के हो त? यनफिल भनेको पेन्सिल। यहाँ अप्सन नम्बर 1 मा हेर्नुहोस् त के छ? कैँची छ। कैँचीलाई के भनिन्छ? कैँचीलाई खाउई भनिन्छ। त्यसै अप्सन नम्बर 2 मा के छ? खाल। 3 मा के छ? यनफिल। यनफिल भनेको के हो त? पेन्सिल। अप्सन नम्बर 4 मा के छ त? छेक दिएको छ। भनेपछि यो यनफिलसँग मिल्दो कुरा के भयो त? अप्सन नम्बर 3 चाहिँ यसको सही एन्सर। ल प्रश्न नम्बर 3 मा लागौँ। ठाउँ थानवा यो तल जुन दिएको छ यो चाहिँ थाना भनेको शब्दसँग है, 관계 있는 सम्बन्धित हुने क्वेसन कुरा चाहिँ मुवसिन्निका के हो? खाबाङ भनेको के हो? खाबाङ भनेको झोला। अब हेरौँ नारा भनेको के हो? देश। त्यो झोला यो देशसँग मिल्छ कि? मुलगन भनेको सामानसँग मिल्छ कि? अब छाङ्सो भनेको प्लेस स्थानसँग मिल्छ कि? त्यसै गरेर उसी भनेको यो खानासँग मिल्छ। अब यो झोला भनेको एउटा सामान भएको भएर यो सामान केसँग मिल्छ त? अप्सन नम्बर 3 सँग मिल्छ। ल अगाडि भएको 4 मा 다음 층 भनेको यो तलको है, मेचुल छिन पुग्ने भनेको चाहिँ अन्डरलाइन गरिएको भागको चाहिँ मान्न मिल्ने चाहिँ मुन्चाङुन वाक्य चाहिँ कुरुसिप्सियो के चाहिँ मिल्छ त्यसमा चाहिँ हेर्नु पर्यो। जस्तो यहाँ हेर्नु त छिका भनेको छ, छिका भन्दा केमा इन्डिङ भएको छ? कन्सोनेन्टमा इन्डिङ भएको छ। कन्सोनेन्टमा इन्डिङ भइसकेपछि नुन लगाउन पाइन्छ त? कन्सोनेन्ट इन्डिङ भएपछि के लगाउनु पर्छ? नुन लगाउनु पर्छ। त्यही भएर अप्सन नम्बर 1 मिलेन। अर्को हेरौँ थोङसेङ भनेको छ। थोङसेङ भनेको फेरि कन्सोनेन्टमा इन्डिङ भएको छ। कन्सोनेन्ट इन्डिङ भएपछि गा लगाउनु पाइँदैन, के लगाउनु पर्छ? इ लगाउनु पर्छ। त्यही भएर यो पनि मिलेन। दुईमा हेरौँ ताल्यगी भनेको छ, तलपट्टि के छ त? कन्सोनेन्ट छ। कन्सोनेन्ट भएपछि चाहिने हामीलाई के हो त? इ र गामा इ चाहिने हो, त्यही भएर यो मिलेको छ। तल हेरौँ त भवेलमा इन्डिङ भएको छ। सोए लेख्दाखेरि यो केमा भवेलमा इन्डिङ भएको छ। भवेलमा इन्डिङ भइसकेपछि हामीले के लगाउनु पर्छ? नुन लगाउनु पर्ने हुन्छ। तर यहाँ लागेको छ के त? उन लागेको छ। त्यही भएर यो पनि मिलेन। त्यही भएर छौँदा चाहिँ के भयो त? 4 को 2। 5 मा हेरौँ 다음 कुरो यो तल दिएको जुन यो हरफ छ यो चाहिँ इल्को पढेर नेमको पातुन भनेको विषयवस्तुसँग सम्बन्धित गसुल कुरा चाहिँ कुरुसिप्सियो छानिदिनु पर्यो है त। सुङ्गो खरे प्लेटफर्म भनेको सेकेन्ड ह्यान्ड सामान चाहिँ खरिद बिक्री गर्ने जुन प्लेटफर्म हुन्छ त्यो चाहिँ इयोङ हामेन प्रयोग गर्यो भने सेङफिल फुमुल भनेको दैनिक जीवनमा आवश्यक पर्ने घरायत सामानहरू नौ सागे सस्तो तरिकाले कुहाल्सु इसुमिदा खरिद गर्न अथवा खोज्न अथवा प्राप्त गर्न सक्नुहुन्छ। सेङवाल उपमा आनिरा भनेको दैनिक जीवनमा आवश्यक पर्ने सामान मात्र नभएर आजन जेफु भनेको के हो त? घरायती उपकरण, आगोए इरुकीकाजी फर्निचरसम्म आयागन भनेका विभिन्न प्रकारका मुलगन सामानहरू साल्सु हिसुमिदा खरिद गर्न सकिन्छ। सायोङाजी आनुन प्रयोग नगरिएका से मुलगन नयाँ सामानहरू, यो से भनेको नयाँ है, नयाँ, मुलगन भनेको चाहिँ सामान, सामान फानन फानन भनेको चाहिँ बिक्री, छ्याउतो भनेको अवस्था पनि इसुमिदा हुन्छ। प्लेटफर्म उल थोङे भनेको प्लेटफर्मको माध्यमबाट मुलगनको सागो फाल्दैन, सागो फाल्दै भनेको किनेर बेच्ने बेलामा सुरो प्राय आकुम छियके भनेको सेम क्षेत्रमा सानन सारामदोरी भनेको बसोबास गर्ने मानिसहरू साइएछ बीचमा छिखरेरो भनेको चाहिँ एक आपसमा भेटघाट गरेर चाहिँ इरुवा छिर्निदा गरिन्छ। ल हेर त यहाँ के भनेको छ एकमा सुङ्गो खरे प्लेटफर्म उरो सेकेन्ड ह्यान्ड सामान खरिद बिक्री गर्ने जुन साइट छ त्यहाँबाट से मुलगनुल खुइ भाल्सु इसुनिदा नयाँ सामान चाहिँ खरिद गर्न सकिन्छ अरे। यहाँ हेर्दा त के भनेको छ, सायन आदि आनुन प्रयोग नगरिएको से मुलगनुल खानन खेङ्गु इसुनिदा खरिद बिक्री गर्ने अवस्था पनि हुन्छ भने चाहिँ खरिद गर्न पनि सकियो। सेकेन्डमा हेर्दा त के भन्छ, एकछिन यसलाई हामीले है त सुङ्गो खरे प्लेटफर्म यस सेकेन्ड ह्यान्ड सामान खरिद बिक्री गर्ने प्लेटफर्मबाट सान खाग्यके महँगो मूल्यमा मूलगनी खरे थेग्निदा। ल सामान चाहिँ तपाईँको लेनदेन गरिन्छ अरे, यो खरे भनेको चाहिँ लेनदेन। महँगो सेकेन्ड ह्यान्ड सामान चाहिँ महँगोमा झन् खरिद गरिन्छ त गरिँदैन, यो मिलेन। थर्डमा जाउँ, मुलगन उल खरे हाल्दै सामान चाहिँ लेनदेन गर्ने बेलामा एबुगुन फेकबेर प्रायः चाहिँ फेकबेहरू चाहिँ इयोङेछ प्रयोग गरेर मुलगन उल फाल्सु निदा सामान चाहिँ के गरिन्छ, प्राप्त गरिन्छ। यहाँ फेकबेको कुरा आएको त छैन नि त, छिक गरेर हो भनेको छ भने चाहिँ एक आपसमा भेटेरै खरिद बिक्री गर्ने हो। अर्को छ चारमा चुङ्गो खरे प्लेटफर्म यस सेकेन्ड ह्यान्ड सामान खरिद बिक्री गर्ने प्लेटफर्मबाट खागु वा काचुन फर्निचर जस्ता मुलगन उल खु हाल्सु अप्सु निदा हामीले कुहादा भनेको के हो त, प्राप्त गर्नु, प्राप्त गर्न सक्दैनौँ रे अथवा भेट्न सक्दैनौँ रे अथवा किन्न सक्दैनौँ रे। फर्निचर चाहिँ हामीले किन्न अथवा प्राप्त गर्न नसक्ने हो त। यहाँ हेर्नुहोस् त, आगु ए इरुकीकाजी फर्निचरसम्म प्राप्त गर्न सकिन्छ भनेको छ। भनेपछि यो तिनवटा कुरा नमिलिसकेपछि अब मिल्ने कुरा हामीलाई के भयो त, एक के भयो। सेकेन्ड ह्यान्ड मार्केटबाट हामीले सेम मुलगन भनेको नयाँ सामान जुन चाहिँ प्रयोग नगरेका जुन सामानहरू पनि के गर्न सक्छौँ त, कुही भादा भनेको खरिद गर्न चाहिँ सकिन्छ। अगाडि हेर्छौँ।
1번부터 2번까지 다음을 듣고 빈칸에 알맞은 것을 고르십시오. 1번. 시계.
हेर्नु त यहाँ प्रश्न नम्बर 1 मा के भनेको छ, सिगे भन्यो, सिगेसँग सम्बन्धित कुरा कहाँ छ, अप्सन नम्बर 2। त्यही भएर 1 को एन्सर कति भयो त, 2।
2번.
이것은 달력입니다.
ल 2 मा के भन्यो त, ल इगसुन थाल्यक इब्निदा भनेको छ। भनेपछि यो कहाँ गएर बस्ने भयो त, थाल्यक इब्निदा भन्दाखेरि अप्सन नम्बर 2, यसको पनि 2 भयो। अब प्रश्न नम्बर 3 देखि 4 को लागि सुनौ।
3번부터 4번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 3번. 이건 휴대폰이에요?
1. 네, 휴대폰을 사요. 2. 네, 휴대폰을 주세요. 3. 아니요, 휴대폰이 없어요. 4. 아니요, 휴대폰이 아니에요.
휴대폰 इएयो भनेर सोधेको छ, यो मोबाइल फोन हो भनेर सोधेको छ भने त्यसलाई मिल्ने कुरा के हुन सक्छ हेरौँ त। ने 휴대폰 सायो, म हजुर मोबाइल फोन किन्छु भनेपछि मिल्यो त, मिलेन। ने 휴대폰 주세요, हजुर मोबाइल फोन दिनुहोस्, यो पनि मिल्यो त, मिलेन। आनियो 휴대폰이 없어요, आनी होइन मोबाइल फोन चाहिँ छैन भने यो पनि मिलेन। आनी होइन 휴대폰이 아니에요, यो मोबाइल फोन हो भनेर सोद्धाखेरि होइन यो मोबाइल फोन होइन भनेको छ। भनेपछि 3 नम्बरको मिल्दो एन्सर के भयो त, 4। ल अब प्रश्न नम्बर 4 सुनौँ।
4번.
이건 한국어로 뭐예요?
1. 한국에서 왔어요. 2. 그건 이불이에요. 3. 제 것이 아니에요. 4. 책상 위에 있어요.
प्रश्न नम्बर 4 मा के भन्यो त, 이건 한국어로 뭐예요 अथवा 한국말로 뭐예요, यसलाई कोरियन भाषामा के भनिन्छ भनेर प्रश्न गरे।
अप्सन नम्बर 1 मा हेरौँ त, हानगुक एसा वात्सय कोरियाबाट आएको, प्रश्नसँग एन्सर मिलेन। कुबन इबोल इएयो, त्यो चाहिँ के हो त? सिरको भनेको छ, डट डट राख्नु एकछिन। थर्डमा जाउँ, छे गसी आनिएयो, छे गसी मेरो कुरा होइन अरे भनेपछि यो पनि मिलेन। छेकसाङ उयो इसो टेबल माथि छ अरे, अब यो पनि कुरो मिलेन। भनेपछि कोरियनमा के भनेको रहेछ भन्दाखेरि अप्सन नम्बर 2 चाहिँ यो चारवटामा सबैभन्दा सुइटेबल एन्सर चाहिँ के हुने भयो त चारको लागि अप्सन नम्बर 2 चाहिँ हाम्रो यसको एन्सर। अब प्रश्न नम्बर 5 तर्फ लागौँ।
5번. 두 사람은 무엇에 대해 말하고 있습니까? 가방에 뭐가 있어요?
열쇠하고 지갑이 있어요. 그리고 여권도 있어요.
ल प्रश्न नम्बर 5 मा केटाले के भन्यो त? आबाङे मोगा इसोयो, झोलाभित्र के छ? केटीले फेरि के भन्यो? यल्से हागो छिकाबी इसोयो कुरीको यक्कोन्तो इसोयो भनेपछि उसँग सामानहरू रहेछ। के के सामान रहेछ? यल्से हागो चाबी र पर्स रहेछ र त्यस्तै गरेर पासपोर्ट पनि रहेछ। भनेपछि त्यो सबै कुरा यो पुग्छ भनेको राष्ट्रियतासँग मिल्छ कि, नाइक भनेको उमेरसँग मिल्छ कि, मूलगण भनेको सामानसँग मिल्छ कि, छिकप भनेको पेसासँग मिल्छ भन्दाखेरि चाहिँ यो सबै कुरा मिल्ने भनेको सुइटेबल एन्सर चाहिँ के हो त 5 को अप्सन नम्बर 3। ल यसलाई चाहिँ फेरि एकचोटि हजुरहरूले चाहिँ रिपिट गर्दै हेर्नु होला।